हेलो 안녕하세요 नमस्ते 여러분들이 हेर्नुहोस् है त। आज चाहिँ हाम्रो 15 लेसनको कुराहरू छ। 15 लेसनको मिनिङहरू एकदम इम्पोर्टेन्ट छ र तपाईँले चाहिँ 15 लेसनमा हाम्रो ओछारिमको बारेमा, जसमा ओत भनेको कपडा भयो, छारिदा भनेको मिलाउनु, साङ छारी भन्ने पढाएको थियो नि हामीले। साङ छारिदा भनेको कपडा मिलाउनु, छारिदा भन्यो भने कपडा मिलाउनु अथवा साङ छारिदा भनेको टेबल मिलाउनु भने जस्तै साङ छारिम भनेको यो हाम्रो कपडा लगाउनु, कपडा मिलाउनु भन्न खोजेको हो। यो साङ छारी भन्यो भने टेबल मिलाउनु भन्ने हुन्छ। यो छारिदाको दालाई काटेर बाँकी रहेको छारीमा मौम भन्ने ग्रामर लागेको भर्बल मोडिफाई, जसमा चाहिँ हाम्रो ओछारिम भनेर भएको कपडा लगाउने मिलाउने भन्ने कुरा हुन्छ। यसलाई मध्यनजर गरेर चाहिँ हामीले मिनिङहरू हेर्नेछौँ, धेरै मिनिङहरू, फान्देमालहरू, फिर्जानमालहरू सबै हेर्नेछौँ र तपाईँले अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। र के छ भन्दाखेरि मजाले लेखेर पढ्नु होला यसलाई है त। यसरी नै मजाले हेर्छौँ, तपाईँले अन्तिमसम्म हेर्नुहोला, मैले मिनिङको व्याख्या गरिदिनेछु ल है त। के छ भन्दाखेरि हाम्रो एकमा छ ओछारिम, हाम्रो के छ ओछारिमको बारेमा छ 15 लेसनमा। यसलाई मध्यनजर गरेर मिनिङहरू के के छ त हेर्नौँ है त। जसमा नुगु भनेको को भन्ने हुन्छ है त। यो नुगु भनेको को अथवा के त हामीले चाहिँ नुगु भनेको को भन्नु पर्यो। र मरी भन्यो भने चाहिँ टाउको भन्ने हुन्छ, मरी भन्यो भने टाउको भन्ने हुन्छ। र मरी खाराक भन्यो भने टाउको कपाल भन्ने हुन्छ है। र मरी खाराक भन्यो भने चाहिँ के त टाउकोमा हुने कपाल भन्ने हुन्छ। त्यसै गरी खमुनसेक भन्यो भने कालो रङ, खमुनसेक भन्यो भने कालो रङ भन्ने हुन्छ। सेक भन्यो भने रङ, खमुनसेक कालो रङ। र साङथी भन्यो भने चाहिँ अवस्था, र साङथी भन्यो भने अवस्था। र साङदे भन्यो भने विपक्षी व्यक्ति, साङदे भन्यो भने विपक्षी व्यक्ति, साङदे भन्यो भने चाहिँ के त विपक्षी व्यक्ति भन्नु पर्यो। त्यसै गरी यक्षी सरी अथवा यक्षी सरी भन्यो भने चाहिँ त्यो पहिरन सामान अथवा गरगहना भन्ने हुन्छ है त। यो यक्षी सरी भन्यो भने चाहिँ पहिरन सामान अथवा गरगहना भन्ने हुन्छ भने त्यसै गरी सेक्काल भन्यो भने चाहिँ रङ भन्ने हुन्छ अथवा सेक्साङ भन्यो भने पनि रङ नै हुन्छ। यो सेक्साङ भन्यो भने पनि रङ र सेक्काल भन्यो भने पनि रङ, कलर भन्ने हुन्छ। त्यसै गरी छन्थोङ भन्यो भने परम्परागत उइसाङ भन्यो भने कपडा अथवा हानबोक भन्दा नि हुन्छ। हानबोक छन्थोङ उइसाङ भन्यो भने परम्परागत कपडा भन्नु पर्यो, बुझ्नु पर्यो। थी सेछु भनेको टी सर्ट र सेछु भन्यो भने मात्रै के भन्नु पर्यो, सर्ट भन्नु पर्यो। सेछु भन्यो भने सर्ट मात्रै र यो थी सेछु भनेको टी सर्ट भन्ने हुन्छ। र छाम्फा भन्यो भने चाहिँ यता छाम्बा भन्यो भने ज्याकेट र छम्फ भन्यो भने चाहिँ हुटी भन्ने हुन्छ। यो हुटी र ज्याकेटमा छुट्याउनु होला मजाले। ज्याकेट भनेको हाम्रो के त त्यो टोपी नभएको भयो र यो हुटी भनेको चाहिँ हाम्रो त्यो टोपी भएको कुरा भयो। त्यसरी नै मजाले छुट्याउन सकिन्छ। त्यसै गरी र छङफाजी भन्यो भने चाहिँ जिन्स प्यान्ट भन्ने हुन्छ है। र छङफाजी भन्यो भने जिन्स प्यान्ट भन्ने हुन्छ भने यो छिमा भन्यो भने चाहिँ जामा स्कर्ट है त। यो छिमा भन्यो भने के रहेछ, जामा स्कर्ट। र फानफाजी भन्यो भने चाहिँ हाफ प्यान्ट, फान भन्यो भने आधा, फाजी भन्यो भने प्यान्ट, फानफाजी भनेको त सर्ट प्यान्ट अथवा हाम्रो के त हाफ प्यान्ट भन्ने हुन्छ। र मेन फाजी भन्यो भने चाहिँ कटन प्यान्ट, काटेको प्यान्ट है त। यो मेन फाजी भन्यो भने चाहिँ कटन प्यान्ट भन्ने हुन्छ। त्यसै गरी वान फिसु भन्यो भने चाहिँ वान पिस अथवा हाम्रो के त यो घङ्गार भन्ने हुन्छ, घङ्गर भन्ने हुन्छ है त। यो वान फिसु भन्ने कुरा भयो। र उन्दोङ ह्वा भन्यो भने चाहिँ के त हाम्रो स्पोर्ट्स सुज, उन्दोङ ह्वा भन्यो भने स्पोर्ट्स सुज भन्ने हुन्छ है त। उन्दोङ ह्वा भनेको रहेछ स्पोर्ट्स सुज। र सुल्लिफ भन्यो भने चप्पल, यो सुल्लिफ भन्यो भने चप्पल भयो। र खुदु भन्यो भने चाहिँ हाम्रो पार्टी अथवा हाम्रो पार्टी सुज अथवा पार्टीमा लगाउने जुत्ता भन्ने हुन्छ यो खुदु भनेको। र याङमाल भन्यो भने चाहिँ, याङमाल भन्यो भने चाहिँ हाम्रो यो याङमाल भन्यो भने चाहिँ मोजा र याङमाङ भन्यो भने चाहिँ हाम्रो के भन्नु पर्यो, जाली भनेर भन्नु पर्यो है त। र छाङह्वा भन्यो भने चाहिँ गमबुट भन्ने बुझ्नु पर्यो। र आन्ग्यङ भन्यो भने चाहिँ चस्मा र आन्यङ भन्यो भने चाहिँ हाम्रो, आन्यङ भन्यो भने चाहिँ हाम्रो, आन्यङ भन्यो भने चाहिँ के त हाम्रो हाई भन्ने कुरा भयो। त्यसै गरी हाम्रो सनग्लासु भन्यो भने चाहिँ घाममा लगाउने चस्मा अथवा सनग्लास भयो। त्यसै गरी अर्को छ हाम्रो के छ भन्दाखेरि मोजा भन्यो भने टोपी भनेर भन्नु पर्यो के त, मोजा भनेको टोपी। मोत मो भन्यो भने के भन्ने हुन्छ है त। मोत अब मो अथवा मोल भन्यो भने पनि, मोल भन्यो भने पनि के त के भन्ने हुन्छ भने ह्याङुई भन्यो भने कार्य अथवा व्यवहार, ह्याङुई भन्यो भने कार्य अथवा व्यवहार अथवा एक्सन। खेलगुवा भन्यो भने नतिजा, परिणाम। र माछारोम भन्यो भने चाहिँ घर्षण स्वर है त। माछारोम भन्यो भने के त घर्षण स्वर भनेर भन्नु पर्यो। अनि पाल्गानसेक भन्यो भने चाहिँ हाम्रो रातो रङ भन्ने हुन्छ भने हाम्रो के त यो छु हाङसेक भन्यो भने चाहिँ हाम्रो सुन्तले रङ, छु हाङसेक भन्यो भने सुन्तले रङ भनेर भन्नु पर्यो। त्यसै गरी नोरानसेक भन्यो भने पहेँलो रङ, यहाँनिर छ पहेँलो रङ। नोरानसेक भन्यो भने अथवा नोरानसेक अथवा नोराङसेक भन्यो भने पनि पहेँलो रङ नै हुन्छ। र छोरोकसेक भन्यो भने त हरियो रङ भइहाल्यो। र हानुलसेक भन्यो भने चाहिँ आकाशे निलो रङ भइहाल्यो। र फारानसेक भन्यो भने चाहिँ त निलो रङ है त, निलो रङ भन्ने हुन्छ। र यो फोरासेक भन्यो भने चाहिँ बैजनी रङ, फोरासेक भनेको प्याजी रङ अथवा बैजनी रङ भनेर भन्छ, त्यसै गरी बुझ्नु होला। र फुनहोङसेक भन्यो भने चाहिँ गुलाबी रङ, यो फुनहोङसेक भन्यो भने चाहिँ गुलाबी यस्तोवाला रङ है त, यसलाई चाहिँ फुनहोङसेक भनेर भन्छ, गुलाबी रङ यस्तोवाला रङ भयो फुनहोङसेक भनेको। त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा होइन अथवा होइसेक भन्यो भने चाहिँ हल्का खैरो रङ है, यो होइसेक भन्यो भने चाहिँ हल्का खैरो रङ। त्यसै गरी कामानसेक अथवा खमजङसेक अथवा खमुनसेक भन्यो भने कालो रङ भन्ने हुन्छ। र हाइनसेक भन्यो भने चाहिँ के त सेतो रङ भन्ने हुन्छ भने यो खालसेक भन्यो भने चाहिँ हल्का गाढा खैरो रङ भन्ने हुन्छ। र सोपिङ मल भनेको सोपिङ महल भइहाल्यो। र खेरुनसिक भन्यो भने चाहिँ विवाहको पार्टी, सिक है, खेरुनसिक भनेको विवाहको पार्टी। त्यसै गरी एनफिल भन्यो भने पेन्सिल भनेर बुझ्नु पर्यो, एनफिल भनेको के रहेछ पेन्सिल भनेर बुझ्नु पर्यो। त्यसै गरी छेक भन्यो भने किताब, यता छेक भन्यो भने किताब। अनि ह्यन्जे अथवा यता हाम्रो ह्यन्जे अथवा ह्यन्दे भन्यो भने चाहिँ ह्यन्जे अथवा ह्यन्दे भन्यो भने के भन्नु पर्यो हामीले, ह्यन्दे भन्यो भने वर्तमान अथवा हाम्रो के त प्रेजेन्ट भन्नु पर्यो। र छेक्साङ भन्यो भने पढ्ने टेबल भन्ने हुन्छ भने यो पाङ भन्यो भने चाहिँ पाउरोटी। र हानबोक भन्यो भने कोरियाको परम्परागत पोसाक भन्ने हुन्छ यो हानबोक भनेको, यसको बारेमा पढ्छौँ हामी मजाले। र हाम्रो के त सेक्साङ अथवा सेक्काल भन्थेँ नि मैले अगाडि, सेक्साङ र सेक्काल भनेको रङ भन्ने हुन्छ, कलर। र थिजाइनी भनेको डिजाइन अथवा ढाँचा प्रकार भन्छ। त्यसै गरी यो के छ हाम्रो नामसङ अथवा नाम्जा, नामसङ अथवा नाम्जा भन्यो भने केटा पुरुष। र फाजी छकुरी भनेको त्यो पाइन्ट दौरा भनेर भन्छ। यो पाइन्ट दौरा भनेको हामीले चाहिँ कोरियाको एउटा पोसाक हो, जसमा चाहिँ हामी मजाले पढ्छौँ। यसमा चाहिँ त्यो फाजी छकुरी भनेको पाइन्ट दौरा भन्न खोजेको हो। छकुरी भनेको माथि लगाउने कपडा भन्ने हुन्छ, एउटा सबैले लगाउन मिल्ने कपडा छ एउटा। र छकुरी भन्यो भने चाहिँ त्यो ज्वारी कोट भन्ने हुन्छ, जसमा चाहिँ पुलिसहरूले लगाएको हुन्छ नि त्यो टल्किने, त्यसलाई पनि भन्छ। र बुढापाकालेहरू पनि लगाएको हुन्छ यो ज्वारी कोट, बुझ्नुहुन्छ पक्कै पनि। यसङ अथवा यजा भन्यो भने केटा अथवा सरी यजा अथवा यसङ भन्यो भने त महिला अथवा केटी। र छुरुम भन्यो भने चाहिँ मुजा अथवा चाउरी चाउरी परेको, जसमा हुन्छ नि यसरी मेड्डीमा चाहिँ यसरी चाउरी चाउरी परेको कुराहरू हुन्छ, यसरी यसरी परेको हुन्थ्यो नि, हो त्यसलाई भन्छ यो छुरुम भनेर भन्छ है त। मेड्डीको हुन्छ नि यसलाई, हो यसलाई भन्छ मुजा अथवा छुरुम भनेर भन्छ। र सिलसुयत भन्छ, सिलसुयत भनेको चाहिँ रेखाहरू के अरे रेखा, एकदम रेखा रेखा मिलेको भन्ने हुन्छ। र छेङ भन्यो भने चाहिँ शरीरको आकार है त, यो छेङ भन्यो भने शरीरको आकार भन्ने हुन्छ, हेङ भन्यो भने आकार, छे भनेको शरीर। अनि यो के त हाम्रो छाङजम भन्यो भने चाहिँ राम्रो पक्ष र थान्जम भन्यो भने चाहिँ नराम्रो पक्ष भन्छ भने फ्यङसाङबोक भन्यो भने चाहिँ साधारण पोसाक अथवा सामान्य पोसाक भन्ने हुन्छ। त्यसमा थासो भन्यो भने चाहिँ थोरै अथवा अलिकति भन्ने हुन्छ भने यो फेनवा भन्यो भने परिवर्तन भन्नु पऱ्यो त, यो फेनवा भन्यो भने के त परिवर्तन भन्ने हुन्छ है त, यो फेनवा भन्यो भने चाहिँ परिवर्तन। र थेचुङह्वा अथवा इन्गिगा युयङ भन्छ, यो भनेको त युहेङ भन्यो भने चाहिँ लोकप्रियता, इन्गी। अनि थेजुङह्वा भन्यो भने नि लोकप्रियता भन्ने हुन्छ। त्यसै गरी हाम्रो थेजुङह्वा भन्यो भने लोकप्रियता। अनि त्यसै गरी यल्न्यक भन्यो भने चाहिँ उमेर भइहाल्यो, यो पनि शिष्ट भाषामा यल्न्यक भन्यो भने उमेर। यखाल भन्यो भने चाहिँ भूमिका भन्छ। अनि खेथोङ भन्यो भने चाहिँ प्रणाली अथवा ढाँचा प्रकार भन्छ नि, यो खेथोङ भनेको प्रणाली अथवा ढाँचा प्रकार। र हानबोको फेसुथेबल भन्छ, हानबोकको फेस्टिभल भन्न खोजेको अथवा हानबोकको त्यो महोत्सव उत्सवहरू भन्न खोजेको। अनि त्यसै गरी हानबोक भन्यो भने चाहिँ हानबोक भइहाल्यो। र फेसन सो भयो भनेको फेसनको सो गर्नु, फेसनको सो गर्नु, देखाउनु भन्न खोज्यो। त्यसै गरी सेगे विश्व जगुरो भनेको विश्वव्यापी रूपमा भन्न खोज्यो, यसमा चाहिँ सेगे जगुरो विश्वव्यापी रूपमा। र नल्ली भनेको चौतर्फी अथवा व्यापक भन्ने हुन्छ भने नोरेक खादा भनेको प्रयास गर्नु है त, कोसिस गर्नु भन्ने हुन्छ। छिन फुबुन भनेको सही भाग, छिन भन्यो भने सही, भन्यो भने भाग, साजिन भन्यो भने फोटो र हाम्रो फाल्ची भन्यो भने चाहिँ यो पाउजू अथवा गोडामा लगाउने अथवा गोडामा लगाउनेवाला र यो फाल्ची भन्यो भने चाहिँ ब्रासलेट अथवा ब्रासलेट भन्दा हुन्छ अनि हातमा लगाउने बाला भन्दा पनि हुन्छ। र खुम्बान्जी भन्यो भने सुनको औँठी, खुम भन्यो भने सुन, फान्जी भन्यो भने औँठी। अनि साङथी भन्यो भने अवस्था, के त साङथी भन्यो भने के त अवस्था भन्ने हुन्छ। अनि त्यसै गरी अर्को हेरौँ के छ भन्दाखेरि जसमा सिंहल हानबोक, सिंहल हानबोक भन्यो भने दैनिक जीवनमा लगाउने परम्परागत कोरियाली हानबोक भनेर भन्छ। सिंहल हानबोक भनेको दैनिक जीवनमा लगाउने कोरियाको परम्परागत हानबोक भन्ने कुरा भयो, केलाई सिंहल हानबोकलाई। र यो छिछो माछारुम भन्नेको मतलब चाहिँ यो दन्ते स्वर अथवा हाम्रो गिजाको हाम्रो के त दाँतको गिजाको उच्चारित घर्षण स्वर भन्ने हुन्छ, जसमा यसलाई चाहिँ के भन्छ छिछो माछारुम भनेर भन्छ। दन्ते स्वर भन्दा नि हुन्छ, दन्ते घर्षण स्वर भन्दा नि हुन्छ। यता मिलाएर चाहिँ भन्दाखेरि हामीले चाहिँ यो घर्षण स्वर भन्दा नि हुन्छ। र अर्को छ हाम्रो खुगे अथवा खेङ्गु खेउम भन्यो भने चाहिँ तालुमा उच्चारित स्वर भन्ने हुन्छ। यो खेङ्गु खेउम भने चाहिँ यो माथि कण्ठदेखि माथिको उच्चारित स्वर भन्ने हुन्छ, जसमा चाहिँ यता के छ तालुमा उच्चारित स्वर भन्ने छ। यसरी पढ्नु होला मजाले। सिल्लाङ भन्यो भने चाहिँ बेहुला र सिन्बु भन्यो भने चाहिँ के त बेहुली भन्ने भयो। र सिल्लाङ र सिन्बु यता यसलाई दुईटालाई के भन्नु पर्यो हामीले, दुईटालाई जोडेर फुपू भन्यो भने चाहिँ दुलहा दुलही अथवा भन्नु पर्यो। यसरी बुझ्नु पर्यो है त। अगाडि बढौँ। अब चाहिँ हाम्रो 15 लेसनको थोङ्सा क्रियाहरूमा छ, जसमा चाहिँ ओत छारिम भन्यो भने कपडा मिलाएर लगाउनु भन्ने भयो, छारिदाबाट आएको मौम ग्रामर है त। यसरी छारिदा छारिम। चाल्दा भन्यो भने छोटो हुनु है त, खिल्दा भन्यो भने लामो हुनु भइहाल्यो। त्यसै गरी खाजिदा भनेको ल्याउनु सामानहरू र यो थेरिदा भन्यो भने चाहिँ प्राणीहरू ल्याउनु र मोसिदा भन्यो भने चाहिँ शिष्ट भाषामा ल्याउनु भन्ने हुन्छ है त। मोसिदा मोसिदा यसरी बुझ्नु होला। र छुवा हादा भनेको मन पराउनु र साराङ हादा भन्यो भनेको त माया गर्नु भन्ने हुन्छ भने यो कुन्नादा भनेको सकिनु र कुन्नेदा भन्यो भने माचिदा भन्यो भने अथवा माछिम्ने मा छिम छिम्ने भन्यो भने पनि सकिनु भन्ने हुन्छ र माल भन्यो भने सकिनु भन्ने हुन्छ। त्यसै गरी छोङ्न्यो भन्यो भने पनि छोङ छोङ न्यो छोङ्न्यो भन्यो भने पनि सकिनु भन्छ, छोङ्न्यो भन्यो भने पनि सकिनु भन्ने हुन्छ भने। अनि त्यसै गरी हाम्रो माछिम भइहाल्यो। अनि फाक भन्यो भने चाहिँ अनि फाक्ता भन्यो भने चाहिँ त हाम्रो उज्यालो हुनु भन्छ है त। यो यस्तोवाला फाक्ता, यस्तोवाला कवाला फाँसीमा आयो भने चाहिँ ठोक्नु भन्ने हुन्छ भने यो फाक्ता भन्यो भने उज्यालो हुनु भन्ने हुन्छ। अनि अदुप्ता भन्यो भने अँध्यारो हुनु, यसको फान्देमाल भयो। त्यसै गरी एपुदा भन्यो भने सुन्दरी हुनु, एकदम क्युट सुन्दरी हुनु भन्छ। र तातुथादा भन्यो भने न्यानो हुनु है त। यो चाहिँ हाम्रो वसन्तमा हुने कुरा भयो फोममा। अनि हाम्रो छेमित्ता भन्यो भने रमाइलो हुनु, एकदम सुल्कप्ता भन्छ नि, छेमित्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु। अनि मासित्ता भन्यो भने मिठो हुनु, स्वाद मिठो हुनु के त्यस्तो कुरा भयो। र अर्को छ हाम्रो के हेर्छौँ भन्दाखेरि हामी फान्देमाल हेर्छौँ, फान्देमाल हेर्छौँ है त। के छ फान्देमाल थानामा विपर्यार्थिक शब्दमा एकदम इम्पोर्टेन्ट कुरा छ यसमा। खिल भन्यो भने बाट अथवा खिल्दा भन्यो भने लामो हुनु र खिल मात्रै भन्यो भने बाटो भन्ने हुन्छ। त्यसै गरी चाल्दा भन्यो भने छोटो हुनु है त, सर्ट छोटो हुनु भन्ने हुन्छ अरे। त्यसरी कामान अथवा कामानसेक भन्यो भने चाहिँ कालो रङ र हाइनसेक भन्यो भने सेतो रङ भन्ने हुन्छ। त्यसै गरी नेक्थाइरुल मेदा टाई बाँध्नु र नेक्थाइरुल फुल्दा भन्यो भने चाहिँ त टाई खोल्नु भन्ने हुन्छ है त। अनि थान्सुरुल छामखुदा भन्यो भने टाँक लगाउनु भन्ने हुन्छ भने थान्सुरुल फुल्दा भन्यो भने टाँक खोल्नु भन्ने हुन्छ है त। तदुल्दा भन्यो भने हल्ला गर्नु र छोयङ हादा भन्यो भने शान्त हुनु र यो खोसङ बाङ्गारुल हादा भन्यो भने हल्ला गर्नु, खो सङ अनि बाङ गा भन्यो भने पनि हल्ला गर्नु भन्छ। अनि फानमारुल हादा भनेको ठाडो भाषा बोल्नु र छुन्देतमारुल हादा अथवा हाम्रो के त नफिमारुल हादा भन्यो भने शिष्ट भाषा बोल्नु, एकदम आदरार्थी भाषा बोल्नुहुन्छ भने साङसा अथवा सन्बे भनेको सिनियर र साङ्गुप्चा अथवा वेसाराम भन्यो भने के सिनियर व्यक्ति है त। उसरुन भन्छ नि हाम्रो उ उ हाम्रो उ स जसमा उ स रुन पनि भन्छ है त। शिष्ट शिष्ट एकदम जुनियर व्यक्ति भन्ने हुन्छ। उसरौन भन्छ, उसरौन भनेको शिष्ट भन्छ। यसमा फुहा अथवा हुबे अथवा हागुप्चा अथवा आरेसाराम भन्यो भने चाहिँ के त हाम्रो जुनियर व्यक्ति अथवा निम्न तहको व्यक्ति भन्न खोजे है त्यसले, निम्न तहको व्यक्ति भन्न खोजेको। ल त्यसै गरी अर्को छ हाम्रो सिनबाल कुनुल मुक्ता भन्यो भने चाहिँ जुत्ताको तुना बाँध्नु र सिनबाल कुनुल फुल्दा भन्यो भने जुत्ताको तना खोल्नु भन्ने हुन्छ। र यौइका इत्ता भन्यो शिष्ट हुनु र यौइका अप्ता भन्यो भने शिष्ट नहुनु है त। अनि त्यसै गरी छिफरल ओल्लिदा अथवा छिफरल ओल्लिदा भनेको जिम्पर लगाउनु र छिफरल नेरिदा जिम्पर झार्नु भन्ने कुरा भयो, यसको विपर्यार्थिक शब्द। त्यसै गरी फेन हादा भन्यो भने सहज हुनु र फुलफेन हादा भन्यो भने असहज हुनु, अप्ठ्यारो हुनु। त्यसरी मुरी हादा भन्यो भने पनि असहज हुनु नै भन्छ है त। मुरी हादा भन्यो भने पनि असहज हुनु है त, यसरी बुझ्नु होला मजाले केलाएर। अनि खेवन हादा भन्यो भने सामानहरू साटफाट गर्नु र मुलगनुल फाकुदा भन्यो भने सामानहरू चेन्ज गर्नु भन्ने हुन्छ भने यो सिल्लाङ भन्यो भने बेहुला र सिन्बु भन्यो भने दुलही भन्ने हुन्छ। त्यसरी नै हाम्रो 15 लेसनको मिनिङ पनि यति नै छ र तपाईँले कति बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो भन्ने पक्का आशा गरेको छु। र तपाईँले कमेन्ट गर्न नभुल्नु होला र मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि यसरी नै हामीले 60 लेसनसँग मिनिङहरू यति नै यसरी नै चाहिँ व्याख्या गरेर ल्याउने नै छु। तपाईँहरूको लागि चाहिँ मजाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि मिनिङहरू आएन भने मजाले पढ्ने, पढ्न चाहिँ नछाड्ने है त। मजाले मिनिङहरूलाई व्याख्या गरेर एकदम कथाको रूपमा मिनिङ पढ्दाखेरि एकदम बुझिन्छ। मजाले मिनिङ नबुझेको मिनिङहरूलाई पढेको पढाइ गर्ने मजाले बुझिन्छ। यति नै भयो आज चाहिँ हाम्रो मिनिङहरू। भोलि चाहिँ मैले फेरि 16 लेसनको मिनिङहरू यति नै यसरी नै ल्याउने छु। त त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार,